नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम। शनैश्चरका चरणकमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 24 गते शनिबार, तदनुसार 9 अगस्त 2025 पूर्णिमा तिथि 19 घडी 50 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 25 घडी 1 पला उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। आयुष्मान योग वायवकरण आज बिहान सूर्योदय 5 बजेर 32 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा हुनेछ। आज शनिबार, चन्द्रमा मकर राशिमा। यो तपाईँ आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ। आफन्तको माया ममता प्राप्त नहोला भन्न सकिँदैन। प्रेमी प्रेमिकाबीच माधुर्यता चाहुनेछ। मातृ वात्सल्यता पाइने योग छ। पारिवारिक सरसहयोग पाइनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। सन्तानमा कष्टता प्राप्त हुनेछ। स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जानेछ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर प्राप्त नहोला भन्न सकिँदैन। लामो समयदेखि अनावश्यक रूपमा चल्दै आएको विवादको अन्त भएर जानेछ। आजको दिन पुराना साथीभाइबाट सरसहयोग प्राप्त हुँदा मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कर्कट राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा शैक्षिक क्षेत्रमा समेत सुधार भएर जानेछ। सिंह राशि, स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। गरिरहेको काममा बाधा आउने देखिन्छ। आयार्जनमा कमी हुनुका साथसाथै विद्यामा समेत बाधा हुने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। कन्या राशि, जग्गा जमिन सम्बन्धी कामबाट केही घाटा बिहोर्नु पर्ने देखिन्छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। पठन पाठनमा बाधा हुनेछ। कृषि कार्यमा ह्रास आउनुका साथसाथै आकस्मिक रूपमा खर्चको मात्रा बढेर जाने देखिन्छ। तुला राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। बोलीमा आएको परिवर्तनले सबैको विश्वास जित्न सकिने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। आफन्तको सहयोग प्राप्त हुनाले मनमा उत्साह बढ्नुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। वृश्चिक राशि, बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। गरिरहेको काममा बाधा आउनेछ। शारीरिक आलस्यताले कष्टता प्राप्त हुने देखिन्छ। लेखन शैलीमा कमी आउने देखिन्छ। आजको दिनमा नशा सम्बन्धी समस्याले समेत नसताउला भन्न सकिँदैन। धनुराशि, मान सम्मान पाइने योग छ। पराक्रम बढेर जानेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। भोज भतेरमा सामेल हुनुका साथसाथै ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मकर राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आफन्तमा कलह बढेर जानेछ। आर्थिक क्षेत्रमा कमी आउनुका साथसाथै मान सम्मानमा समेत आघात पुग्नाले मनमा चिन्ता बढेर जानेछ। छाला सम्बन्धी समस्याले सताउनुका साथसाथै गुप्ताङ्ग सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। कुम्भ राशि, काममा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। साथीभाइको अपहेलित हुनुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने योग छ भने धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। नयाँ कार्यको थालनी हुनेछ। साझेदारी कर्मबाट मनज्ञ लाभ लिन सकिने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। मिष्टान्न भोजनको अवसर नजुट्ला भन्न सकिँदैन। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको लागि आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।